अन्तत श्रीमानलाई नै यसरी छोडेर गएपछि श्रीमानको आँखाबाट आँसु झरिरहेको छ। नानीहरू रुवाबासी, नानीहरू आमा खोजिरहेको छ। पक्कै पनि यता बस्नु सक्नुहुन्छ, उठ्नुहोस्।
बस्नु बस्नु बसेर कुरा तपाईँहरूसँग कुरा गर्छु है पहिला है। तपाईँहरूले चिन्नु भएको थियो सोमा माया थिङलाई?
ए, मेरो त बुहारी हो।
ए तपाईँको बुहारी?
हजुर।
अनि सुतेकै ठाउँबाट भाग्यो अरे त?
म चाहिँ यहाँ बस्दिनँ, म उहाँ माछा पोखरी बस्ने हो।
अँ
अहिले म हजुरहरूलाई फोन गरेर म यता।
ए नमस्ते दिदी, तपाईँले चिन्नुहुन्छ सोमा माया?
हजुर, थाहा छैन मलाई, थाहा छैन, छैन हामीले देखेको।
ए थाहा छैन? यहाँ देख्नु भएको कि नै हो? तपाईँले
हामी यहीँ बस्ने हो, कारखानामै बस्ने हो।
कारखानामै बस्थ्यो, यहीँ बस्नुहुन्थ्यो?
हजुर हजुर, यही
त्यो सोमाया के हो नाम? सोमा माया थिङ देख्नु भएको थियो?
देखेको हो, यहीँ कम्पनीमै काम गर्ने हो सँगै, त्यही भएर चिनजान पनि राम्रो यही हो।
अँ श्रीमान यहीँ हुन्थ्यो? अनि के अरे ऊ चाहिँ कहाँ गएछ, कहाँ निस्केछ? अब श्रीमानलाई त थाहा हुँदैन, अरू वरतिर परतिर गएर थाहा हुन्छ नि त कोहीसँग के थियो कि।
त्यो त हामीलाई पनि थाहा भएन, अब कतिखेर गएको हो त्यो चाहिँ थाहा भएन।
अँ
पछि चाहिँ मेरो बुढी छैन, हरायो, सम्पर्क नै आएन भन्ने कुरा गरेको थिएँ। त्यही।
ए हो, त्यस्तो है। भाइहरू पनि यहीँ हो काम गर्ने?
यहीँ हो,
ए यहीँ हो। त्यो बहिनीलाई देख्नु भएको हो तपाईँले?
यहीँ हो म काम गरेको, त्यो पनि काम गरेको पहिल्यैदेखि, अब थाहा भएन।
अँ थाहा भएन।
अहँ।
कोहीसँग बोल्थ्यो?
अहँ, बोलेको थिएन म त।
होइन, त्यो केटी चाहिँ कहाँ कोहीसँग बोल्थ्यो?
खोइ थाहा भएन त्यो त मलाई त।
थाहा भएन है।
अहँ।
अनि पछि हरायो भन्ने चाहिँ थाहा भयो?
अँ, पछि चाहिँ थाहा भएको थियो।
बुढाबुढी झगडा गर्थे गर्दैन थियो?
खोइ त्यतिखेर त मलाई थाहा भएन झगडा भएको त, पहिला पहिला चाहिँ अलिअलि भएको थियो। अँ।
अलिअलि भएको थियो, अहिले चाहिँ भएको थिएन।
खोइ थाहा भएन अहिले चाहिँ।
अह ठिक छ, यहाँ दाइसँग सोधेँ, तपाईँको चाहिँ को पर्ने?
मेरो साला,
सालो।
सालोको बुढी।
सालोको बुढी।
ए सालोको बुढी। अनि तपाईँ पनि बसाइ यहीँ हो कि?
होइन, म बालाजु, थाहा भएन।
ए भनेपछि तपाईँलाई थाहा भएन है। ठिकै छ, म उहाँको श्रीमानसँगै कुरा गर्छु। यहाँ नानीहरू पनि हुनुहुन्छ है। यता मलाई फलो गरिदिनु होला। के नाम हो भाइ तपाईँको?
मेरो वीर सिंह थिङ।
हजुर, वीर सिंह थिङ।
वीर सिंह थिङ। सिंह थिङ हजुर।
अनि तपाईँ बस्ने यहीँ हो?
हजुर हजुर।
अनि के अरे तपाईँको श्रीमती चाहिँ यहाँदेखि सुतेकै ठाउँबाट भाग्यो भन्नुभयो, राति केही घटनाहरू भएको थियो कि तपाईँहरूसँग झगडा भएको थियो कि?
त्यही ठाक ठाक ठुकठुक परेको थियो। त्यही छोराछोरीको लागि ठाक ठाक ठुकठुक परेको थियो। अब यो साइकल चलाएर हिँड्थेँ, अब त्यो गाडीले हान्ला भनेर मैले चाहिँ कराएको यसलाई, त्यसकै बारेमा हो ठाक ठाक ठुकठुक भएको।
अँ ए अँ ए अँ अनि अरू केही भएको थिएन बा?
अनि त्यसले कुटेर लखटेको पनि होइन सर, होइन बरु त्यसले चाहिँ मलाई टोकेर यहाँदेखि घाँस बनाएर गएको छ।
अँ ए टोकिवरी।
हजुर।
अनि राति अलिअलि ठाकठाक ठुकठुक भयो, अनि सँगै सुत्नु भएको थियो नानीहरूसँगै?
सँगै हो, नानीहरू पलङमा सुतिन्छ, हामी चाहिँ तल भुइँमा सुतिन्छ। एउटा पलङ छ सर।
ए अँ बुढाबुढी एउटा पलङमा?
होइन होइन, हामी चाहिँ भुइँमा सुतिन्छ डसना ओछ्याएर।
ए ए अँ अँ
हजुर। बच्चाहरू चाहिँ पलङमा हुनु।
बुढाबुढी चाहिँ भुइँमा।
हजुर हजुर।
अनि त्यहाँ सुतेकै ठाउँबाट श्रीमती थिएन, समाएर राख्नु नि हौ होइन, त्यतिकै छोडेर हिँड्थ्यो। तपाईँ मस्त निन्द्रामा हुनुहुन्थ्यो होला।
त्यस्तै भन्नु पऱ्यो अब।
ओके, तपाईँको श्रीमतीले छोडेर गयो भन्ने कुरा चाहिँ तपाईँलाई त्यो निन्द्राबाट बिम्जेपछि मात्रै थाहा भयो।
हजुर,
कति बजेको समय थियो
त्यस्तै होला, 5-6 बजीतिर हिँड्यो होला त्यो।
बिहान?
हजुर।
ए ऊ निस्केर गएको थाहा पाउनुभयो?
मलाई एकचोटि चाहिँ उठाउन आयो त्यसले होइन, अब काम गर्नलाई होइन।
अँ अँ अँ
अनि म त उठेर बुन्न गएँ होइन। अब हजुर हजुर।
काम गर्दै हुनुहुन्थ्यो यहाँ गलैँचा बुन्दै? हजुर।
अनि त्यसपछि चाहिँ त्यो एउटा सुरुवाल चाहिँ चेन्ज गरेर गएछ क्या। यिनीहरूलाई त केही थाहा छैन।
ए तपाईँको घर चाहिँ कहाँ, कुन ठाउँ?
मेरो हेटौँडा बस्तीपुर माथि त्यो हाँडीखोला।
ए अँ माथि मनारी।
हजुर। मनरी, अहिले त मनरी।
ए ए ए अनि तपाईँ चाहिँ यहाँ बसेको चाहिँ कति भयो?
हजुर। भयो 7-8 वर्षै भइसक्यो म यहाँ बसेको।
अनि तपाईँको ससुराल चाहिँ?
ससुराली निजगढ।
ए त्यहाँ पर निजगढ।
हजुर।
अनि बा उतातिर पो गयो कि तपाईँको श्रीमती?
खोइ छैन भन्नुहुन्छ, अनि त्यही भएर।
फोन गर्नुभएको?
हजुर हजुर।
नानीहरूलाई त केही भन्यो कि
खोइ केही भनेको छैन।
आमाले? केही भन्यो मम्मीले? केही भनेन? कहाँ जान्छु के गर्छु केही भनेन? नडाँटी भन्नु त बाउले कुटेर खेदाएको हो कि होइन?
होइन।
होइन, आमाले चाहिँ कुट्यो हो? होइन होला, नढाँटी भन्नु है।
नढाँट्नु है, थाहा हुन्छ नि, पछि मम्मी आएर थाहा हुन्छ।
अँ थाहा हुन्छ नि पछि। हो हो, नानीलाई थाहा होला है?
रेली कुरा हो, सही कुरा हो। भन्नुहोस्।
थाहा छैन।
थाहा छैन? कहाँ जान्छु भन्नुहुन्थ्यो मामुले?
भनेन।
केही भनेन? ओहो, सोमा माया थिङ है।
हजुर।
कति वर्ष पुग्नुभयो अहिले?
त्यही 35-37 वर्ष होला त्यो।
भनेपछि भर्खरकै पो रहेछ त, छिटै बिहे गर्नुभएको थियो क्या हो सानै उमेरमा?
मैले त्यही 17-18 वर्षमै बिहे गरे हो।
तपाईँले?
हजुर।
तपाईँ कति उमेरको हुनुहुन्थ्यो?
म त्यही हो, 17-18 वर्षको थियो, त्यो चाहिँ अलि उयो थियो कि। हजुर हजुर
एजेड नै थियो। अलिक जेठी चाहिँ हुनुहुन्थ्यो।
हजुर हजुर।
6 वर्ष जतिको
अनि श्रीमती हराएपछि खोज्न चाहिँ कहाँ कहाँ जानुभयो?
अँ खोज्न त अब कहाँ खोज्नु, अब आफन्तहरूकोमा खोज्न गयो, त्यो पनि अब कसैले नै आएन भन्यो मलाई, भेट्दा नि भेटेन, त्यही भयो।
अँ हजुर। अनि तपाईँ बस्ने यहीँ काम गर्दै, नानीहरू त पढ्दै होला नि त होइन?
हजुर हजुर हजुर। अब छैन, अब मम्मी चाहिँ गइसकेपछि त बिहाल छ सर, न पढ्न पाउनु न राम्रो बेलामा खान पाएको हुनु।
अँ अँ उसले पनि काम गर्थ्यो गलैँचाकै?
हजुर हजुर।
अनि अँ
अस्ति कुन महिनामा पो विदेशबाट आएको थियो, कुवेतबाट त्यो बुढी।
को? ए अँ, विदेश पो जानुभएको थियो?
हजुर हजुर।
ए अँ
विदेशमा हुँदाखेरि अनि एउटा केटासँग बोल्दै थियो रहेछ।
ए अँ
अनि मेरो मोबाइलबाट चाहिँ अब उसको मोबाइल चाहिँ म भेटिसकेपछि त्यसले फुटाएर फालिदियो।
हो
अनि यता यही कारखानाभित्रको अरू साथीहरूसँग चाहिँ च्याट उ त्यो गरेर बोल्दो रहेछ क्या, त्यो चाहिँ मलाई थाहा भएन सर अहिले।
अँ
अँ
अँ के अरे तपाईँको श्रीमती विदेश कुवेत जानुभएको थियो, तपाईँ चाहिँ नानीहरू पढाउँदै गलैँचामा काम गर्दै बस्नुभएको?
हजुर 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 हजुर। होइन, त्यसले मलाई अब काठमाडौँमा बसेर धेरै खर्च हुन्छ, अब गाउँमा बसेर उ त्यो यानतिन बच्चाहरू हेरेर बसेर पनि हुन्छ, खर्च बेसी भयो भनेर भन्यो।
अँ
म गाउँमा नि बस्यो, अनि त्यो फेरि आयो होइन।
उम्, उम्, उम्,
अनि त्यसपछि अनि अब पहिलाको जसरी गलाइजा बुनेरै बस्ने यानतिन भन्यो।
उम्।
अनि त्यसपछि मैले चाहिँ दुइटै बच्चा नभए गाउँमै थियो म पनि, त्यही भएर म
विदेशमा हुँदा पैसा पठाइदिनु भयो कि भएन?
पठाएको थियो।
ए पठाउनु चाहिँ भएको थियो।
अँ
कति वर्ष बस्नुभयो उहाँ?
त्यही 13-14 महिना बस्यो होला, एक वर्षै भनौँ न लगभग।
अनि त्यतिन्जेलमा पैसा चाहिँ कति जति पठाउनु भयो?
मलाई 2-3 महिना जति पठायो होला।
अँ
अनि त्यसपछि अरू सबै बाउचैलाई पठाउँथ्यो,
ए अनि
किनभनेदेखि म गाउँ गइसकेपछि अब ब्याङ्क उ त्यो हुँदैन।
ओहो हो।
हजुर, त्यही भएर बाउचाइलाई पठाउँथ्यो।
अनि नानीहरू सम्हालेर तपाईँ यहाँनिर?
हजुर हजुर। गाउँमै थियो म।
हजुर हजुर।
अनि अस्ति भयो होला त्यही माघतिर कि कुन ए चैतमा आएको थिएँ म,
ए अँ
ए असारमा सर, असारको 15 गते म यहाँ आइपुगेको।
हजुर।
त्यसले बोलाएपछि म आएको के सर।
ए ऊ विदेशबाट आउने अनि तपाईँलाई पनि बोलायो?
हजुर।
अँ ए अँ
बोलायो, घरमा नि आयो त्यो, घरमा आएर नि फेरि हराएको थियो। जस्तै भनौँ योभन्दा नि विदेशबाट आएर नि 1-2 हप्ता त हराएकै हो त्यो।
ए
अनि त्यसपछि उयो दिदीहरूले यानतिन त्यो भन्नुभयो र अनि पछि मान्छे निकाल्यो कन्ट्याक्ट ऊ त्यहाँ थियो रहेछ, दिदीहरूको चाहिँ रहेछ।
अँ कहाँ कहाँ थियो?
एक हप्ता लागेको
एक हप्ता लाग्यो। कहाँ कहाँ थियो त्यति बेला?
त्यतिखेर यतै रहेछ।
अँ
ए यतै रहेछ।
जोरपाटी भन्नाले तपाईँको यो के रहेछ अब
के भनेर?
गोकर्ण साइडमा रहेछ क्या।
ए गोकर्ण साइडमा?
अनि नम्बर एकैचोटि मैले ट्र्याक गर्न थाल्यो।
अँ ए आउनु त, आउनु त यता, यहाँ आउनु न, यहाँ आउनु न।
अनि तिमी आउने कि अब पुलिस पठाउने
जस्तो उहाँ योभन्दा पहिला सोमा माया थिङ हराउँदाखेरि गोकर्णेश्वरमा थियो।
त ऊ मैले नम्बर लियो उहाँको जेठानको छोरीहरूको।
हजुर हजुर।
अनि मैले उसलाई करायो, तिमीहरू उसलाई पठाउने कि म पुलिस पठाउने भन्दाखेरि अनि उसले उसलाई गर्दाखेरि अनि 5 दिनभित्रमा ऊ त भेट्यो।
अँ कोसँग बसेको रहेछ?
त्यो आफ्नै उहाँको जेठानको छोरीहरूसँग आफ्नो कोही चिनेको रहेछ।
ए ए ए भने अँ
पहिले चाहिँ मलाई के भन्यो भने म पोखरा घुम्न गएको भनेर भन्यो। पोखरा होइन, तिम्रो मोबाइल नम्बरले यहाँ थाहा पायो, तिमीहरू आउने कि तिमीहरू सबै यता खोदालेर लिएर आउनु पऱ्यो भनेको। अनि मान्छे आएको थियो कि
ए अब अहिले चाहिँ त्यहाँ छैन अरे।
छैन अरे, अहिले चाहिँ छैन। हिजो पनि उहाँको यस्तो भयो कि उहाँको बुवा मम्मी दुबईमा छ अनि मलेसियामा छ है, दुईजना जेठानहरू सबैले भनेको रहेछ।
अँ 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 अँ
मम्मी चाहिँको मोबाइलबाट एड गरेर त्यो केटासँग बोल्दो रहेछ कि, तर कहाँ गएको अहिले चाहिँ हामीलाई कन्फर्म थाहा छैन।
त्यो केटो चाहिँ कहाँको रहेछ?
त्यो थानकोटमा छ अरे, थानकोट लेखेको छ, तर
केटो चाहिँ ए म थानकोट लेखेको छ, हो कि होइन? अब जसले कहाँ जहीँ पनि लेख्छ नि त।
हो कि त्यो कन्फर्म थाहा छैन। पहिलेको नम्बरमा चाहिँ सम्पर्कविहीन हुन सकेन भन्थ्यो, अहिले चाहिँ नम्बर मिल्दैन भन्छ।
अँ ए नम्बर मिल्दैन भन्छ
नम्बर पनि छ, फोटो पनि सबै छ उसको पनि छ।
त्यो मान्छेको? ए के फेसबुकमा चाहिँ के नाम लेखेको छ?
राजु माझी रहेछ।
राजु माझी?
हजुर।
त्यही मान्छेले लग्यो हो त तपाईँको श्रीमती? पहिला त्यही मान्छेसँग बोल्थेछ विदेशमा हुँदा?
हजुर हजुर हजुर। अँ
ए
विदेशबाट आएर नि यहाँ आएर नि अब आफ्नै मोबाइलबाट चाहिँ नबोल्ने, अरू अरू साथीहरूकोबाट
अँ
यो कारखानामा धेरै जस्तो
ट्याग गरेर।
ए
मान्छेको मोबाइलबाट एड गरेर केटीहरूको फुच्चेहरूलाई चटपटे खान जाउँ भन्दै अनि एड गर्दै बोलेको पनि रहेछ।
अँ अँ अच्छा, खेलाडी पो रहेछ त, आफ्नो फोनबाट त भेट्छ।
भेट्छ नगर्ने।
अँ अँ, अनि अरूको फोनबाट बोल्ने।
अनि उता चाहिँ परिवारलाई फेरि सबैले थाहा छ, फ्यामिलीले सबैले थाहा छ,
ए, त्यो राजु माझीसँग चक्कर चल्दैछ भन्ने कुरो।
मम्मीलाई पनि थाहा छ, बाउलाई पनि, दाजुलाई पनि, भाइहरूलाई पनि।
अब यहाँ सुन्नु है, अब नानी उता जानु। अब सुन्नु है, तपाईँको श्रीमतीको चालामाला बुझ्दा नि तपाईँसँग नबस्ने नियत गरिन्।
हजुर। त्यस्तै भन्नु पऱ्यो अब त्यही त हो नि।
अब नबस्ने भएपछि त के गर्ने हो?
के गर्ने अब, एकचोटि कन्ट्याक्टमा आएर ल अरूसँग गए पनि अब ल गएको छ भनेर एउटा कन्ट्याक्टमा आए त अलि उ त्यो हुन्छ नि त।
अँ अँ, यस कन्ट्याक्टमा आइज, म आएर उसले चाहिँ अब अर्कै बिहे गरे तापनि होइन, ऊसँगै गए तापनि अब यस कन्ट्याक्टमा चाहिँ आइज एकचोटि भेटौँ, सल्लाह गरौँ, होइन त?
हजुर। आइज कहाँ हो यहाँदेखि? हजुर
कुरो यही हो नि त।
हजुर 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 छ हजुर हजुर
अब नानीहरू पनि छ होइन, डिभोर्स पनि गर्नुपर्ने होला यदि अब उता जान्छ भने त, होइन त?
हजुर हजुर
तपाईँको त्यस्तो फेरि उसले एउटा पनि पढेको छैन, कखा पनि चिन्दैन, त्यस्तो मान्छे, खतरा खेलाडी मान्छे।
अँ, अच्छा है, तर खतरा रहेछ, दिमाग त खेलाडी रहेछ नि त, आफ्नो फोनबाट थाहा पाउँछ भनेर अर्काको फोनबाट होइन।
त्यो एउटाले गर्दाखेरि तपाईँको हेटौँडादेखि काठमाडौँमा कति परिवारलाई तनाव भइरहेछ, हामीलाई मात्रै टेन्सन कस्तो भइरहेछ।
तपाईँको श्रीमती चान्चुने मान्छे चाहिँ होइन, होइन? किनभने यस्तो सानो सानो छोरामा छोरा, छोरीमा छोरी, होइन, एउटा छोरा एउटा छोरी, अनि यस्तो राम्रो परिवार हुँदा हुँदै अनि छोडेर हिँड्ने।
हजुर हजुर
तपाईँ पनि भर्खरकै हुनुहुँदो रहेछ, ऊ त अझै बुढी रहेछ तपाईँभन्दा, होइन?
हजुर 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 हजुर।
अनि अब खैको नि त के भएको हो तपाईँको श्रीमतीलाई के नपुगेको, होइन? तपाईँले अब छोराछोरी सम्हालेर नराखिदिएको भए, लफाङ्ग भएर हिँडेको भए पो अलग अलग कुरा आउँथ्यो, होइन?
होइन, एउटा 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 कुरा त्यस्तो त्यसरी हिँड्ने भए त एउटा कुरा हो, यस्तो उस्तो भयो भनेर छोडेर हिँडेको चाहिँ एउटा कुरा हुन्थ्यो, त्यसरी हिँडेको थिएन मसँग।
हो हो हो, त्यही त। अँ हजुर, अँ, तर यस्तो रे भाइ, धेरै सोझो हुँदा पनि नि त्यो मान्छेले हेप्छन् अरे क्या, तपाईँलाई आफ्नै श्रीमतीले हेपे जस्तो मात्रै हो,
होला होला सर, अब त्यो त अब हजुर
होइन? नत्र यस्तो छोराछोरी हुँदा त मुला बुढाले दायाँ बायाँ गर्छ कि भनेर बस्दैन नि एउटा छोरी मान्छेले, अरूको देखिया छ त, होइन?
हजुर हजुर हजुर
बुढाले छोड्दा पनि छोराछोरी पालेर बस्ने देखाएको छैनन्, छ नि, होइन?
छ हजुर हजुर।
बुढा म्याक्सिमम् केसमा बुढाले छोडेर हिँडेको छ, अर्को केटीसँग लागेर हिँडेको छ, तर के अरे महिला दिदीबहिनीहरूले त आफ्नो छोराछोरी सम्हालेर बस्ने छन् नि त, होइन?
तर सर अहिलेसम्म चाहिँ म अरूसँग अरू केटीसँग गएको हिँडेको यहाँदेखि केही पनि छैन। त्यही हो सर, म त बालबच्चा सम्हाल्ने बस्ने गरिरहेको थियो।
अब अहिलेसम्म आएको छैन।
छैन।
अब यो भिडियो देखि भने के गर्ने?
एक अब भनौँ अब जहाँ गए पनि एकचोटि चाहिँ आइज बालबच्चालाई भए पनि होइन, त्यो सम्झेर आउनु।
हजुर हजुर,
बुढो मसँग बस्ने इच्छा छैन भनेदेखि त अब के गर्नुपर्छ?
बकाइदा रूपमा कानुनी रूपमा डिभोर्स गरेर जाँदा हुन्छ, होइन त?
हजुर हस्, त्यही हो सर।
अब तपाईँको त्यो राम्रै कुरा हो।
हजुर।
अनि सानो बाबु मामुलाई बोलाउने कि नबोलाउनु?
बोलाउने।
बोलाउने? माया लाग्छ मामुको? मामुले माया नगर्ला जस्तो छ तपाईँलाई, त्यतिकै छोडेर हिँडिदिन्छ है, त्यस्तो लाग्दैन?
लाग्छ।
अँ, नानीलाई मामुको माया लाग्छ?
लाग्छ।
हो, बोलाउने कि नबोलाउने?
बोलाउने।
हो, ठिकै छ। तपाईँको मामु यो भिडियो हेऱ्यो भने आउनेछिन् है। र
सोममाया थिङ हो।
सोममाया थिङ, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई म एउटा राम्रो सल्लाह के दिन्छु भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीसँग सम्पर्कमा आउनुहोस्, सल्लाह गर्नुहोस्। तपाईँ उहाँसँग बस्न नमाने तापनि, नबस्ने भए तापनि एकचोटि छलफल गरेर तपाईँ छुट्टिए पनि सँगै बसे पनि एकचोटि छलफलमा चाहिँ आउनुहोला। अब यदि आउँदिनँ, यत्तिकै लुकेर बस्छु भन्नुहुन्छ भने चाहिँ तपाईँ जस्तो लुकेको मान्छे धेरै ठाउँ भेटिसक्यौँ, रङ्गे हात पनि भेटिसक्यौँ। अब भोलि रङ्गे हात पक्रिनु पर्यो भने त्यो अवस्था अलग हुन्छ। त्यो अवस्था आउनुभन्दा बेटर तपाईँ आफै सम्पर्कमा आउनुहोस् अनि सल्लाह गर्नुभयो, त्यसपछि चाहिँ छलफल गरेर छुटे पनि बसे पनि एकचोटि छलफल गर्नको लागि सम्पर्क गर्नुहोला। म यति चाहिँ तपाईँलाई अनुरोध गर्छु, भोलि तपाईँलाई रङ्गे हात चाहिँ पक्रिने दिनहरू नआओस्, म यति चाहिँ भन्न चाहन्छु।